सबैलाई हुवा नमस्कार ढोग गरेँ। आजको दैनिकी 2:30 बजेबाट सुरु भएको छ। ठिक्क दिउँसोको 2:30 बजे बाख्रा खोलिएको छ। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आजको दैनिकी भरै 5 बजेसम्म, बेलुका 5 बजेसम्म हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जति पनि मेरो युट्युब च्यानल हेरेर, भिडियो हेरेर लाइक कमेन्ट गर्नुभएको, सब्सक्राइब गर्नुभएको सबैमा हार्दिक धन्यवाद दिँदै आभारी ऋणी छु। अवश्य पनि यसबाट हौसला बढेको छ। अब भिडियो अगाडि बढ्छ, भिडियोमा नै आउनेछ। अवश्य अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट गर्नु नभुल्नुहोला। धन्यवाद। यो हिँडिरहेको बाटो जुन ग्रामीण सडक वडा नम्बर 4 साबिक बलम्ता माझगाउँदेखि ट्र्याक शाखा छुटिएको यो भाटुम र नारुमा 4 वार्ड नम्बर भाठुम 3 मा जाने यो शाखा बाटो हो, ग्रामीण सडक हो। आज चाहिँ मैले खरबनमा चराउने योजना बनाएको छु। जोस बाख्राहरू तलतिर माथितिर गर्छन् घाँस खानको लागि। बट्टामा सदा चाहिँ मकै हल्याएपछि जम्मा हुनेछन् अनि चराउने छु। अनि विशेष भिडियो हाम्रो खरबन, मेरो खरबनमा लगेपछि हुनेछ। भनिसकेपछि बाख्राहरू कराउँछन्, पक्कै पनि हामीलाई दाना मकै दिनुभयो भनेर यसरी चरिराखेका छन्। यो ग्रामीण सडकको पेटीपेटी ग्रामीण सडकमै चर्दैछन्, हेर्नुहोला। रहेका बाटोमुनि दिलमुनि गएका चरिराखे पनि भनेर सङ्केत दिएपछि आएका छन्, आउँदैछन्, जम्मा भएका छन्, भेला जम्मा भएका छन्। अहिले तिमीहरूलाई दिन्न, त्यहाँ जाने बाटोमा दिनेछु, खरबन पस्ने बाटोनेर दिनेछु। मकै दिन्छ भन्ने आशाले झुमिरहेका छन्, मलाई झुमाइरहेका छन्, तर अहिले दिन्न। अहिले दियो भने चर्नु छोड्छन्। बेला बखतमा हरायो भने, पातलियो भने जम्मा गर्ने बेलामा चाहिँ दिनुपर्ने हुन्छ। आज मौसम सफा छ, घाम लागिरहेछ। खोटाङ, पारिपत्ती खोटाङ उज्यालो तरिकाले खुलेको छ। पहाडको काप कापमा बादल मजारिएको छ। अरू ठाउँ डिटेलमा चाहिँ पानी परेको देखियो। डिटेल सदरमुकाम, खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलतिर चाहिँ अहिले पानी परेको देखियो। यो ढिकुर बाँसको झ्याङ देखिएको, अहिले यत्रो झ्याङ भयो। हाम्रो दिगुले हिन्दुपाल राई, हाम्रो मामा, आमाको दाइलाई हामी दिगु भन्छौँ, उहाँले रोप्नु भएको। यो ढिकुर बाँसदेखि फेद फेद तल तल बाटो थियो, पुरानो बाटो, गोरेटो बाटो। यो ग्रामीण सडक आएपछि यहाँ बाटो बनियो। त्यहाँदेखि बाटो माथि जुन यो सडक बन्नुभन्दा अगाडि यता माथितिर पाखो, यो पाखो देखिएको यो बाँसको झ्याङहरू मेरो पर्छ। अलिक पल्लो गहिरासम्ममा मेरो पर्छ। यो मेरो पाखो जग्गा चाहिँ नै काटिएर सडक बनियो। विकास आउँदाखेरि आफ्नो पाखोबारी लगायत आफ्नो जग्गा पनि काटिँदाखेरि मान्नै पर्यो, विरोध गर्नु भएन। यसरी छाङ्गो भएको छ। त्यो बाँसको झ्याङ यता उतिस घारी लगायत यो डाँडोमा पनि एउटा खन्यु थियो, अहिले मर्यो। यता गइरहेको खन्युको बोटहरू पालुवाहरू मेरो थियो। यो गैरासम्म मेरै पाखो रेखदेख पर्छ। अहिले यस्तो अवस्थामा छ। एउटा सल्लाह छ, देखाइरहेको छु। अनि यो बाटो मुनि चाहिँ हिन्दूपार राई दिगुको, हाम्रो मामाको दिकुको हो। यो सबै यो बाँसको फेट फेट तल्लो तल्लो झ्याङदेखि बाटो थियो पहिला। पछि बनिसकेपछि सडक आइसकेपछि यहाँ माथिबाट बाटो बनियो, तल्लो जग्गा पुरियो। तल्लो जग्गा पर्नको लागि जे होस् फाइदा भयो, किनभने यहाँको माटो उता गयो। यो बाटो बनेपछि यो बाटो मेरो भन्नु मिलेन, यो जग्गाहरू पाखोहरू मात्रै आफ्नो स्वामित्व रहेको भन्न सकिन्छ। यहाँ पनि एउटा खन्यु थियो, मरेछ। अलिकति पहिरो भस्किए पनि छ। त्यहाँ उटिस, हामी चाम्नी भाषामा वासुमा भन्छौँ, उटिस उम्रिएछ। यसलाई हामी नामाकरण यसलाई चाहिँ छाबुला गैरा भन्छौँ। छाबुला भनेको सानो सानो बालबच्चा मरेको राखिने ठाउँलाई छाबुला भनिन्छ चाम्नी भाषामा। यो गैरासम्म मेरो हो। यता फेरि कसको, उता खरबन खरपाखा देखेको चाहिँ निरबहादुर राई, बिन्द्रराज राईको, उहाँ पनि बितिसक्नुभयो। हामीले सुनेको अनुसार पहिले माइमा बडेमाको थियो अरे। यो माइमा पाखा भन्छन्, खरबन खरपाखा। पछि मल्लछिम्पा निरबहादुर राई अनि बिन्द्रराज राई उसको छोरा, उसले भोगचलन गरेको भनिन्छ। अहिले बिन्द्रराज दाईको छोरा बुहारी छन्, उहाँहरूले भोगचलन उपभोग गर्नुहुन्छ। बाँसहरू त्यत्तिकै मरेर खेर गइरहेका छन्। यस्तो किसिमको छ। चढ्दै चढ्दै आइरहेका छन्, म अगाडि अगाडि हिँडिरहेको छु। यो जेस भट्किएको भन्दा पनि यो सडकले यस्तो किसिमको भिरालो भएको थियो, जुन खाली जग्गामा भिरमा चाहिँ वासुङमा, हाम्रो चाम्नी भाषाबाट वासुङमा, यसलाई नेपाली भाषाबाट उटिस भन्छौँ, उटिस उम्रिन्छ। यहाँ खनिको बिरुवा पनि उम्रेर ठुलो ठुलो भइसक्यो। उटिस घारी पारी खोटाङ जिल्ला लैकु घाट देखिन्छ। अति घाम पारिलो लागेको छ। बारबेसीमा घरहरू निला रङका देखिन्छन्। उता उता बुइपा माथि कुहिरोको मदारीको ठाउँ, कुहिरोले अति पानी पर्ला जस्तो छ। माथि चाहिँ बुइपा, अलिक पर देखेको चाहिँ यहाँबाट ठ्याक्कसँगले यसो देखिन्छ, त्यो चाहिँ हलेसी हो। बिचबिच कुना कुनामा बिचमा उठेको भाग छेउछेउमा अलिक खाल्टा परे जस्तो देखिन्छ, त्यो हलेसी थान महादेव हो। पूर्वको महादेव पशुपतिनाथ भनेर हलेसी महादेवलाई चिनिन्छ। म अगाडि अगाडि हिँडिरहेको छु, बाख्राहरू पछ्याइरहेका छन्।
हेर्नुहोला, बाटो बाटोमै यसरी घाँस पुरेछन्। पहिलेको जस्तो वस्तुभाउ बाख्राहरू गाईहरू नभएर यसरी घाँसै घाँसै घाँस भएको छ बाटो बाटोमा। यहाँ कसले काठ काटेर, सखुवाको काठ काटेर यहाँ बाकलहरू राखेछन् एक दुईवटा। बिस्तारै लाइनले लानेछु। यहाँ यी सालको रुख माथि काटेर यहाँ खसाछन्। यसको टुक्रा भाग काटेछन्, त्यसको बाँकी भाग यहाँ छ, हेर्नुहोला। यो ग्रामीण सडकको दिलमा उभिरहेको छु। यो अति भिरालो, यो ग्रामीण सडक नबनिकन यहाँ गोरेटो बाटो थियो, मान्छे हिँड्ने बाटो, गोरेटो बाटो, गाईबस्तु हिँड्ने बाटो अति सानो थियो, यसमा विकट थियो। यो बनाइसकेपछि यस्तो फराकिलो भयो। लडिने भन्ने डर हुँदैन। बाइचान्स मातेर हिँड्दाखेरि पनि। गन्तव्य स्थान पुग्न लाग्यो। त्यो देखिएको खरबन चाहिँ मेरो हो। पहिले कोपा कोमाको पालादेखि नै हाम्रो हो, त्यसमा लगाउने छु। बिचमा बाख्राहरूलाई अलिकति मकै दाना खुवाएर अनि माथि चढाउने छु। त्यहाँदेखि चरेर 2-2.5 घन्टा चराउने छु, त्यसपछि लानेछु। मकै बट्टामा थोरै बोकेको छु। जे होस्, बिचबिचमा चराउँदाखेरि बाख्राहरू हरायो भने यो हल्लाएर बोलाउने उपाय हो। अब यसमा हल्ल्याउने छु, यहाँ खुवाएर माथि पाखोमा लाउने छु। सफा माटोमा। ल, यति भए पुग्यो। केही खुवाइरहेको छु। अब चाहिँ त्यति माथितिर लाने छु यहाँबाट यो खाइसकेपछि। बोल ल, बाटो लाग्न। बुढी बाख्रा लागेपछि पछि पछि लाग्छन् यिनीहरू। ल ल, यिनीहरू पनि बाटो लगाउनु पर्छ। लगाएपछि सबै जान्छन्। ल ल, बाटो लाग लाग गइरहेछ। पहिले गाइड गर्ने बुढी बाख्रा गयो, त्यसपछि अरू जाँदैछन्। यो बाँकी रहेको पनि लानेछु। ल ल, अब सबै बाटो लगाएपछि माथि चर्छन्। यहाँभन्दा माथि पुरै घाँस काटेर पिप्रा उम्रिरहेको छ, त्यहाँ चर्छन्। म चाहिँ पल्लो बाटो घुमेर जानेछु, भन्दा पनि यही बाटो जानेछु आज चाहिँ। दुई तिनवटा बाख्रा यता गयो, यता चर्दैछन्। अरू चाहिँ 9-10वटा चाहिँ त्यहाँ गएका छन्। अब म पनि जाँदैछु, यहीबाट जानेछु, यहाँ जाँदैछु। म अब लागेँ, यहीबाट लागेँ। यसो यसो हुँदै अप्ठ्यारो छ, जे होस् एउटा खुट्टा मात्र अडिने छ। लहराहरू यसो घाँसको झ्याङहरू समाउँदै समाउँदै लगिनेछ। उताबाट घुम्दाखेरि टाइम लाग्छ, यहीँबाट आज चाहिँ चढेँ। जे सजिलो छ, खुट्टा अडिने ठाउँ छ।
हेर्नुहोस्। ल चर्न सफल भइयो। लु आइसकेँ खरबनमा, सजिलो बाटोमा खर पाखामा आइसकेँ। घाँस काटेर मुरिराखेको कलिलो घाँसहरू खानलाई सजिलो हुन्छ। यिनी खाइरहेका छन्। म पनि यसै यसै आज चाहिँ सिधै माथि लागेर बाख्राहरू माथि पर्खिन्छु। म यसै यसै लागेँ, पल्लो छेउबाट चर्दै जान्थेँ। आज चाहिँ यहीबाट सिधै सिधै जाने प्रयास गर्नेछु। यसरी माथि उकालो लाग्दैछु। यो खरहरू बाआमाको पालामा, कोकु कोपाको पालामा, कोकुको पालामा, कोपा त हामी फाल्टै बस्नुभयो, उहाँ भाटोमा बस्नुभयो। कोमासँग चाहिँ हामी सँगै बसेका थियौँ। कोकमाको पालामा यो खरपाखा खरहरू कोदालोले खनेर नै गोड्नु भएको थियो। त्यसपछि सप्रेको थियो रे। अनि आमा बाउको पालामा पनि यो खरहरू लामो लामो हुन्थे, घर छाउँथ्यौँ। अहिले अवस्था यस्तो छ, न खनजोत न गोडमेल। वनस्पति भनेको जति काट्यो उति पलाउने सप्रिने वनस्पतिमा गुण हुन्छ भने जीवमा हुँदैन। काटछाट गरिरह्यो, काटिरह्यो भने सप्रिन्छ, काट्नु छोड्यो भने त्यो नाश भएर जान्छ। त्यस्तै भएको हो, नकाटी नकाटी सुकेर गएको। यहाँ घाँस काट्नु दिएको छिमेकीलाई काटेर यहाँ जम्मा पारेका छन्। खरबन उकालो लाग्यो, सिधै बाख्राहरू सँगसँगै बाख्राहरू त्यहाँ पुग्दैछन्। तिनवटा चारवटा चाहिँ तल रहेको छ, जेस आउनेछ चरेर। म सिधै लाग्छु। बाख्राहरू चर्ने बाटो ठाउँमा आइसकेँ। तल्लो बाख्रा रहेकोलाई बोलाउँछु। म अगाडि बढ्छु, यिनीहरूभन्दा अगाडि गएर माथि गौँडामा बस्नेछु। पाखाको टपमा आइसकेँ। अलिक टपमा पुग्नु अलिकति बाँकी छ, तर म यही अडिएँ बाख्राहरू, किनभने यही चरिरहेका छन्, त्यसकारण। यो मेरो खरपाखाको टपबाट ठ्याक्कसँगले साबिक बलमताको वडा नम्बर 4 माझगाउँमा रहेको उच्च मावि देखिँदो रहेछ। अलिकति सानो देखिन्छ यो क्यामेरामा, अलिकति हाइलाइट गर्छु, ऊ देखिन्छ ठ्याक्कसँगले। तल्लोपट्टि तल्लो डाँडामा ठलबुलुङ चुङ, त्यो डाँडादेखि ठ्याक्क आम्ने सामने पारीको फोटाङ दिनुवा देखिन्छ छ्याङ्गसँगले। यता घाँस काटेर पलाइराखेको घाँसको मुना पिप्राहरू मजाले खाइरहेका छन्। यही छेक्नुपर्ने हुन्छ केही छिन समय लागि। ठ्याक्कसँगले हेलिकप्टर उडिरहेछ, रातो रङको छ।
त्यो होचो नै गएको छ, कहीँ कतै नजिकै अवतरण हुने सम्भावना छ। पर पुगिसकेको छ। अहिले म मेरो खरपाखाको तलदेखि खनेको रुखहरू देखेकोदेखि यहाँ टपमा आइसकेको छु। सबभन्दा टपको मेरो यो पालुवा रुखको यो बोट देखिरहेको छ, जुन देखेको खनेको रुख हो। टपमा आइसकेको छु। बाख्राहरू चाहिँ त्यहाँ मुनि चरिरहेका छन्, म देखाउँदैछु। उता छन्, यी यता छन्, चरिरहेका छन्। घाँस काटेर पराइराखेको कलिलो घाँस, जसलाई पिप्रा भनिन्छ, बहुत मजाले खाइरहेका छन्, चरिरहेका छन्। 5-10 मिनट यसो खरबनमा यसो रेस्ट गरेको थिएँ। बाख्राहरू कुन झाडीमा पस्यो सङ्गत गर्दाखेरि यसो बट्टा लाँदाखेरि एउटा बाख्रा मात्र आएको छ यहाँ। यसको बलुवाहरू यता गएरतिर होला। खरबनमा उता चराउँदै 5 मिनट यसो रेस्ट गरेर यसो किताब हेरेको थिएँ, बाख्राहरू कता झाडीमा पस्यो। आज चाहिँ यो बरपिपलको फेदमा आइसकेको छु। ठुलो बर छ यहाँ, यता पिपल छ, यता कुबुर स्थान जिठियामाको तल्लो, अनि यो चाहिँ हाम्रो चिम्मा दिगमा राईको सुनेमाको अलिक तल हाम्रो जेठी आमाको शिवसर राईको। बाख्रालाई बोलाउँछु, अब कता गयो? यता झाडीतिर पस्यो कि उता गयो? बाख्राहरू खरबनमा चरिरहेको थियो, खरपाखामा। 10 मिनट यसो के रेस्ट गरेको थिएँ, कता कुन झाडीमा पस्यो। एउटा बाख्रा मात्र मेरो पछि पछि लागिरहेछ। अब यो हल्याएर सङ्केत गर्छु। तलतिर माथितिर गरिरहेको छु। यो झाडीमा पस्यो कि कता पस्यो? यही चरिरहेको थियो। यहाँ एक राउन्ड लाएर फेदमा पुगेर फेरि फर्केर आएँ। एउटा बाख्रा चाहिँ पछ्याइरहेको छ। अनि अरू चाहिँ तल एक दुईवटा कालो देखेको छु, त्यही होला। अब झर्ने छु। तल रहेछ। यतै चरिराखेको बाख्रा एकछिन त्यो थुङ्गोमा म रेस्ट गरेँ। अघाएर कता गयो, कुन झाडीमा गयो। यो बाख्रा चाहिँ पल्लो घुमेर पल्लो बर र पिपलको गाछीनेरबाट ल्याएँ। पछि पछि आउँदै बट्टा लाँदाखेरि तल देखिन्छ एउटा, एक दुई दुईवटा तलै होला। अब म तलै झर्छु। 2:30 बजे खोलेको, 4:30 भइसक्यो। 2 घन्टा पुरापुरी भयो। अब लगभग 20-25 मिनट चराएपछि बेला गर्दै गर्दै अनि लाने बेला हुन्छ। चर्दै चर्दै आएर यो झारीमा चरिबसेको रहेछ। एउटा यो चरिरहेको बाख्रा चाहिँ त्यहाँ बरपिपलको फेदमा आयो। बट्टा लाँदाखेरि तलतिर गयो कि भनेर तलतिर गएँ, तलतिर पनि रहेनछ। पतिर गयो कि भनेर फेरि एक राउन्ड माथि घुमेर टपबाट अहिले यहाँ झर्दैछु। यहाँ चाहिँ नै चराको सङ्केत पाएँ। अब चराउँदै चराउँदै लाँदैछु। बाख्राहरू यही झाडीमा रहेछन्।
अतालिएर पर खोजेँ, बा तल त गयो कि बा झाडीमा पस्यो कि भनेर अहिले आएर पत्ता लाग्यो, यहीँ रहेछ। माथि तबबाट आउँदैछु। अब यसै यसै चराउँदै समय अफ हुनेछ, त्यहाँबाट लानेछु। यहाँ झाडीमा रहेछ चरिराखेको। अब बेलुकाको 5 बज्यो। दुई चारवटा बाख्राहरू यहाँ चरिरहेका छन्। प्राय प्राय अघाइसक्यो। आधी बाख्रा चाहिँ तल्लो बाटोमा देख्छु। अब यसै यसै जानेछु, यिनीहरू पनि आउनेछन्। बट्टा हल्याएको मकै बजेको सुनेर आइरहेका छन्। अब यसै यसै झरेर बाटो लाग्नेछु, बाटो लगाउनेछु। आजको गोठाला गर्ने कार्य बाटोमा पुगेपछि सिद्धिन्छ। आइहाल्छन् बट्टा हल्लाएपछि। यहाँ ओह्रालो बाटो छ ठ्याक्कसँगले। यतातिरको बोट बिरुवा पनि हाम्रै हो, मेरै वनपाखा हो। यतातिरको पालुवाहरू, चिरानेको रुखहरू यसो यसै बाटो बाटो झर्दैछु। आधी बाख्रा चाहिँ बाटोमा पुगिसकेको अघि देखिसकेको थिएँ। अब बाटोमा पुगेर बेला सङ्कलन गरेर लानेछु। आउँदैछन्। अझ अब जानुपर्छ, अब लाग्नुपर्छ। ल लाने हो। ऊ पर पर पुगिसक्यो, अघाइसक्यो पुरा रूपमा। मकै पाउने आशाले मात्रै पछ्याइरहेका छन्। अगाडि बढिसक्यो, अगाडि 9वटा बढिसक्यो। अगाडि जम्मा पाठो समेत 13वटा छन्। मकै पाउने आशाले पर्खिबसेका छन्, मकै दिन्छ कि भनेर। अघाइसक्यो। अघि यहीँतिर माथितिर चढाएको थिएँ, त्यही आएर बस्यो। यहाँ त दिन्छ भनेर आशाले बसिरहेका छन्। लगभग 9-10वटा, 11, 12, 13वटा हो। तिमीहरूलाई अलिक पर दिन्छु, त्यहाँदेखि जाने हो। अब बट्टा खोलेर अलिकति रहेको बट्टाको बिरुवा खोलेर अब दिन्छु। ल, यसपछि यो खाइसकेपछि म अगाडि लाग्छु, यिनीहरू पछि पछि आउनेछन्। हवस् त, अहिलेसम्म मेरो भिडियो मेरो युट्युब च्यानलमा हेर्नु भएर सबैले साथ दिनुभएकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार, बाई बाई, फेरि भेटौँला।
Thanks for watching video. Subscribe me, like, comment, share and
bell icon click, don't forget please.
See you next video. Okay, bye bye.